नमस्कार। विक्रम सम्वत 2079 सालको वार्षिक राशिफल बनाउने क्रममा आज मिथुन राशि बनाउन गइरहेको छु। मिथुन राशिलाई यो वर्ष के कस्तो छ? बृहस्पति ग्रह, राहु ग्रह, केतु ग्रह, शनि ग्रहले के कस्तो तपाईको जीवनमा के कस्ता प्रभावहरू पार्नेछन्, तपाईको आर्थिक जीवन, राजनीतिक जीवन, सामाजिक जीवनमा, प्रेम लाइफमा, लभ म्यारिजमा, एरेन्ज म्यारिजमा के कस्ता प्रभावहरू पार्नेछन् त्यसको बारेमा म आज चर्चा गर्न गइरहेको छु, विशेषतः मिथुन राशिको बारेमा। 12 राशिमध्ये तेस्रो राशि मिथुन राशि। मिथुन राशिको स्वामी बुध, द्विस्वभाव राशि। यो राशि के कस्ता प्रकृतिका हुन्छन् त हेरौँ है त एकपल्ट। यो राशि यात्रा प्रिय हुन्छन्, यात्रा गर्न रुचाउने किसिमका हुन्छन्, मिलनसार हुन्छन्, अरूसँग घुलमिल हुन एकदम धेरै रुचाउने किसिमका हुन्छन्, साथै विश्वास दिलाउन सक्ने पनि हुन्छन्, बोली चाली हँसिलो स्वभावका, यात्रा प्रेमी, परिवर्तनकारी, समयलाई बुझ्न सक्ने किसिमका हुन्छन्। यो वर्ष मिथुन राशिका जातकलाई के कस्ता नकारात्मक अथवा सकारात्मक प्रभाव पार्ने छन् त यी ग्रहहरूले? विशेषतः र मिथुन राशिका व्यक्तिहरूलाई ग्रह गोचरको अवस्थामा हेर्ने हो भनेदेखि 11औं भावमा राहु ग्रह गएर बसेको छ भनेदेखि दशम भावमा बृहस्पति बसेको छ। यसै पनि राहु ग्रह आय भावमा गएर बसिसकेपछि राहुको सकारात्मक प्रभाव पर्ने नै छ। आर्थिक जीवनमा तपाईलाई राम्रो प्रभाव पर्नेछ, सामाजिक जीवनमा राम्रो प्रभाव पर्नेछ। बृहस्पति ग्रह भने तपाईको प्रतिकूल रहनेछ, अनुकूल रहने छैन। बृहस्पति ग्रहले तपाईको जीवनमा केही झैझमेला झन्झटहरू पक्कै पनि निर्माण गर्ने नै छ। तपाईले बृहस्पति ग्रहको शान्ति गराउनको लागि, बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि गुरु थापेर गुरुहरूको सेवा गर्न सक्नुहुनेछ, गाईको सेवा गर्न सक्नुहुनेछ, विभिन्न समाज सेवा, बुढाबुढीलाई खानपिनका कुराहरू दिन सक्नुहुनेछ। यसो गर्नुभयो भनेदेखि बृहस्पति ग्रह राम्रो बन्दै जानेछ र तपाईलाई बृहस्पति ग्रहले शुभ फल अवश्य पनि प्रदान गर्नुहुनेछ। राहु ग्रह आय भावमा गएर बसेको छ। राहु ग्रहले तपाईको आर्थिक जीवनमा सकारात्मक प्रभाव पार्नेछ, राजनीतिक जीवनमा सकारात्मक प्रभाव पार्नेछ। यसले गर्दाखेरि तपाईको समाजमा मान प्रतिष्ठाहरू बढ्ने नै छ। साथै विभिन्न बाधाहरू हटेर जानेछन्। यो वर्ष परिवर्तनकारी साल छ। सन्तान प्राप्तिको कुरा गर्नुहुन्छ भनेदेखि सन्तान प्राप्तिको योग रहेको छ, सन्तान प्राप्ति हुनेछ। सन्तान प्राप्तिमा झै झमेला अप्ठ्याराहरू आइरहेका छन् भनेदेखि, सन्तान नभइरहेको अवस्था छ भनेदेखि यो वर्ष पक्कै पनि प्रयास गर्नुभयो भनेदेखि सन्तान प्राप्तिको योग रहेको छ, राम्रो हुनेछ सन्तानको लागि। साथै यो वर्ष स्थान परिवर्तन पनि हुन सक्नेछ। तपाईँको एक ठाउँ बसिराख्नु भएको छ भनेदेखि कुनै आर्थिक गतिविधिको रूपमा अथवा विद्यार्थी हुनुहुन्छ भनेदेखि अर्को स्थानमा पढ्नको लागि अथवा सरकारी जागिरको सिलसिलामा हुनुहुन्छ भनेदेखि तपाईँको सरुवा भएर स्थान परिवर्तन हुनेछ यो वर्ष। साथै वैवाहिक जीवनमा तपाईँले लापरवाही गर्नुभयो भनेदेखि तपाईँलाई यो छुट दिने छैन, तपाईँलाई ग्रहहरूले यो छुट दिने छैन लापरवाही गर्नको लागि। तपाईँले राम्रो विचार लिएर अगाडि बढ्नुहोला। श्रीमान श्रीमतीको बिचमा सद्भावपूर्ण व्यवहार गर्नुभयो भनेदेखि यो वर्ष वैवाहिक जीवन पनि राम्रो हुनेछ, नत्र भने कठिनाइ नै रहनेछ। अढैया शनिको प्रभावले तपाईँको जीवनमा तपाईँको यो वर्ष केही झैझमेला अप्ठ्याराहरू अवश्य पनि निर्माण गर्ने नै छ। तर शनि यसै पनि न्यायको ग्रह भएकोले तपाईँले राम्रो काम गर्नुभयो भनेदेखि, सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भनेदेखि शनि ग्रहले कुनै पनि नराम्रो फल दिने छैन। मातापितालाई विशेष ख्याल राख्नुहोला। मातापिताको स्वास्थ्यमा केही खराबी आउन सक्ने अवश्य पनि छ। विशेषतः यो वर्ष तपाईँले हनुमानजीको सेवा गर्नुभयो भनेदेखि, बिहिबारका दिन लक्ष्मीनारायणको सेवा गर्नुभयो भनेदेखि, पूजा उपासना गर्नुभयो भनेदेखि विशेषतः तपाईँलाई राम्रो रहनेछ। वैशाख, भदौ, मङ्सिर र चैत्र महिनामा विशेष किसिमका आर्थिक गतिविधिहरू गर्नुभयो भनेदेखि राम्रो रहनेछ। राजनीतिक जीवनका गतिविधिहरू अथवा केही सुरु गर्दाखेरि चाहिँ वैशाख, भदौ, मङ्सिर र चैत्र महिनामा सुरु गर्नुभयो भनेदेखि विशेषतः तपाईँलाई लाभ फल मिल्नेछ। विशेषतः तपाईँलाई राम्रो जीवनमा राम्रा कुराहरू नै हुनेछन्, सकारात्मक प्रभाव नै पर्नेछ। सम्पूर्ण कुराहरू यो वर्षको ग्रह गोचरले मात्रै प्रभाव पार्दैन। तपाईँको राशिमा ग्रहहरू के कस्तो अवस्थामा भएर बसेका छन्, शनि कहाँ बसेको छ, बृहस्पति ग्रह कहाँ बसेको छ, राहु केतु यी ग्रहहरू कुन कुन स्थानमा कति कमजोर र कति शुभ भएर बसेका छन्, कति दह्रो भएर बसेका छन्, यसले तपाईँको जीवनमा धेरै ठुलो प्रभाव पार्ने हुन्छ। त्यसैले यो राशिफलले तपाईँको समग्र जीवनलाई होइन, थोरै जीवनलाई मात्रै आत्मसात गरेर अगाडि बढेको हुन्छ। तपाईँले आफ्नो चिनामा के कस्तो ग्रह छ, के कस्तो समस्याहरू आइपर्छन् भन्ने कुराहरू नजिकको ज्योतिषी कसैकोमा लगेर देखाउनु भयो भनेदेखि अवश्य पनि तपाईँलाई थाहा भइहाल्नेछ।
जे जस्तो राशिले के कस्तो भन्छ, जे जस्तो राम्रो नराम्रो जे भने पनि सकारात्मक विचार लिएर अगाडि बढ्नुहोला, सकारात्मक रहनुहोला, ऊर्जाशील रहनुहोला, कर्मशील रहनुहोला। भाग्यमा भन्दा धेरै कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भनेदेखि ग्रहले पनि तपाईँलाई कर्ममै विश्वास राखेर अगाडि बढेर तपाईँलाई सत्मार्गमा अवश्य पनि डोर्याउनेछ। हवस् त आजलाई नमस्कार। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।